दुई लाइन पृथ्वीनारायण शाहको पक्षमा लेख्नलाई कसले रोक्यो प्रधानमन्त्रीलाई? पृथ्वीनारायण शाहका सन्तानले पनि पृथ्वीनारायण शाहको उपेक्षा गरे, कसैले पनि टेरेनन्। महेन्द्र बाहेक वीरेन्द्रले पनि दक्षिणतिरै हेरे, ज्ञानेन्द्रले पनि दक्षिणकै शरण पर्ने सोच राखे। अहिले पनि हामी हेर्छौँ ज्ञानेन्द्रले चाहिँ राज संस्था पुनर्स्थापना गरिदिने चाहिँ दक्षिणले गरिदेला भनेर चाहिँ त्यो आशमा बसेको देखियो। संसदमा रहेर अनि पद पाइन्छ भने चाहिँ उहाँहरूलाई गणतन्त्र स्वीकार्य भयो। आज पद छैन अनि राजतन्त्र चाहियो फेरि। निर्जीव शालिगमाथि राजनीति।
फलानु सर, यहाँलाई स्वागत छ।
यसलाई धन्यवाद। हजुर।
आज पृथ्वीनारायण शाहको जन्मदिनलाई पारेर तपाईँ सिंहदरबारको पश्चिम गेट अगाडि जहाँ पृथ्वीनारायण शाहको शालिग समेत छ त्यहाँ भेटियो तपाईँसँग, कारण के रह्यो?
हजुर, हामीले विगत 15 वर्षदेखि अझ बढी भयो होला, जब ग्रेटर नेपालको नक्सा हामीले बनायौँ त्यहाँदेखि नै पृथ्वी जयन्तीको अवसरमा सिंहदरबारको पश्चिम ढोका अगाडि रहेको पृथ्वीनारायण शाहको पूर्ण कदको शालिगको स्तम्भमा ग्रेटर नेपालको नक्सा राख्ने गरेका छौँ। र आज पनि तपाईँले देख्नुभयो हामीले पृथ्वीनारायण शाहको फोटो अङ्कित अनि ग्रेटर नेपालको पनि नक्साङ्कन गरिएको एउटा चाहिँ ब्यानर, फ्लेक्स ब्यानर हामीले राखेका छौँ। र उहाँलाई सम्मान गर्ने, उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्ने, श्रद्धा सुमन चढाउने सबभन्दा राम्रो उपाय भनेको चाहिँ उहाँले एकीकरण सुरु गरेको र ग्रेटर नेपालको सूत्रपात गरेको र सुरुवात गरेको र त्यसलाई अगाडि बढाएको व्यक्ति पृथ्वीनारायण शाह स्वयं भएका हुँदा उहाँको चाहिँ शालिगमा ग्रेटर नेपालको नक्सा राख्नु सर्वथा उपयुक्त छ। यो नै उपयुक्त समय हो र यो नै सच्चा श्रद्धाञ्जली हो भनेर त्यो नक्सा राख्नको निमित्त म यहाँ आएको थिएँ।
अब तपाईँलाई तितो बुझाइमा नपरोस्, राप्रपाले पनि तपाईँ नजिकै यहाँ आँखा अगाडि देखिरहनु भएको छ, त्यहाँ कार्यक्रम गरेको छ होइन?
हजुर।
उनीहरूले त यो दिनलाई राज संस्था स्थापित गर्ने अवसरका रूपमा लिन्छन्। तपाईँ चाहिँ कसरी लिनुहुन्छ यो दिनलाई, कसरी उपयोग गर्नुपर्छ भन्ने ठान्नुहुन्छ?
अब उहाँहरूको त्यो राजनीतिक एजेन्डा हिजो संसदमा रहेर अनि पद पाइन्छ भने चाहिँ उहाँहरूलाई गणतन्त्र स्वीकार्य भयो। आज पद छैन अनि राजतन्त्र चाहियो फेरि, होइन? अनि जसले यो गणतन्त्र मान्दैनौँ, यो संविधान मान्दैनौँ भनिरहेको छ, उसले पनि सभामुख लिएर चाहिँ एउटा राज्य स्तरको प्रदेशको सभामुख लिएर अनि यो सरकारलाई मानेको, यो गणतन्त्रलाई मानेको कुरा देखिसकियो। त्यस कारण यो एउटा चाहिँ एक किसिमको नौटङ्की टाइपको उहाँहरूको चाहिँ राजनीतिक कदमका रूपमा देखिएको छ। जनतालाई यो चाहिँ विश्वासघात हो के। जनताले चाहिँ राज संस्था पुनर्स्थापनामा लाग्छ भनेको पार्टी आवश्यक पर्दाखेरि अथवा आफूलाई चाहिँ उपयोग गर्न सक्ने अवस्था आयो भने गणतन्त्रको फाइदा लिइहाल्ने, अनि गणतन्त्रमा प्रवेश गरिसकेपछि त्यो अछुतो भइसकेपछि फेरि मलाई राजतन्त्र चाहियो भनेर पनि गएको देखियो। अब यो दोधारे चरित्रले राजनीति चल्दैन भन्ने मेरो चाहिँ आग्रह हो। र तपाईँले भन्नुभयो उनीहरूको त्यो रणनीतिक कार्यक्रम भयो, हाम्रो चाहिँ एकीकरण गर्ने व्यक्तिले जुन हामीलाई then दिएर गए, जस्तो उदाहरणको लागि चार वर्ण हतेसातको साझा फुलबारी, दक्षिणको महाशक्ति अथवा बादशाह चतुर छ, कम विश्वास गर्नु, उत्तरकोसँग धेरै विश्वास गर्नु भनेको ठिक उल्टो छ अहिले। त्यो चाहिँ फेरि पृथ्वीनारायण शाहका सन्तानले पनि पृथ्वीनारायण शाहको उपेक्षा गरे, कसैले पनि टेरेनन्। महेन्द्र बाहेक वीरेन्द्रले पनि दक्षिणतिरै हेरे, ज्ञानेन्द्रले पनि दक्षिणकै शरण पर्ने सोच राखे। अहिले पनि हामी हेर्छौँ ज्ञानेन्द्रले चाहिँ राज संस्था पुनर्स्थापना गरिदिने चाहिँ दक्षिणले गरिदेला भनेर चाहिँ त्यो आशमा बसेको देखियो। हामी त हाम्रो बलमा, जनताको बलमा, नेपाली जनताको बलमा पो राजतन्त्र पुनर्स्थापित हुनु पर्यो। इन्डियाको बलमा स्थापित भएको राजाले के गर्छ? त्यो त हामीलाई स्वीकार्य छैन भन्ने कुरा जनताले भनिरहेका छन्। यी पनि सायद जनमत हेर्ने हो भने नेपाली जनताले भनेको चाहिँ नेपाली जनताको बलमा आएको राजा चाहिँ राज संस्था चाहिँ बलियो हो भन्ने कुरा मान्ने कुरा छ। तपाईँले उहाँहरूलाई चाहिँ सोध्नुभयो भने थाहा हुन्छ, होइन?
अब तपाईँले सिधै मुटुमै छेड हानौँ भन्ने अर्थमा नबुझ्नुहोला। तपाईँ आज पृथ्वीनारायण शाहको जन्मदिनलाई एउटा राष्ट्र निर्माणको अभियानको सूत्रपातका रूपमा जसरी स्मरण गर्दै हुनुहुन्छ होइन, 4 जात 36 वर्णका कुराहरू, एउटा कूटनैतिक विषयमा कसरी धारणाहरू बनाउने होइन, सम्बन्धहरू कसरी राख्ने भन्ने सम्बन्धमा छिमेकीका सम्बन्धमा ती कुराहरू त लिनुभयो। तर तपाईँ ग्रेटर नेपाल, जोत, टिस्टा, काङ्गडा होइन, सिमलासँग सम्म पश्चिम, पूर्वमा
टिस्टा 70 किलोमिटर पूर्व रावी के अरे नगरकट्टासम्म, पश्चिममा रावीसम्म।
नगरकट्टासम्म भन्नुहुन्छ होइन। तर पृथ्वीनारायण शाह त त्यहाँ पुगेका थिएनन्। पुगेका थिएको बहादुर शाह जो राजा पनि भएनन्, शक्तिमा पनि रहेनन्। यिनै पृथ्वीनारायण शाहका सन्तति जो जो राजा भए उनलाई निर्वासित देश निकाला गरे, जेल हाले।
होइन, पृथ्वीनारायण शाह त मेची पारी पुगेका हुन् नि, पृथ्वीनारायण शाहकै पालामा मेची पारी पुगेको पूर्वमा, पश्चिम मात्रै होइन तपाईँले भनेको कुरा, पश्चिम चाहिँ बहादुर
पूर्वमा
टिस्टा त पुगेनन्, टिस्टा त पुगेनन्, काङ्गडा पनि त पुगेनन्।
शाहले टिस्टा त पुगेनन्, काङ्गडा पनि पुगेनन्।
मैले जोड्न कहाँ चाहेँ भने बहादुर शाहले त्यो काम गरे, तर तिनै बहादुर शाहलाई यिनै पृथ्वीनारायण शाहका सन्तति जो जो राजा भए उनीहरूले देश निकाला गरे है, जेल नेल मारे, हिरासतमै मारे होइन।
देश निकाल होइन, कुटी कुटी तातो तेल खन्याएर मारे मारे।
यो बाँच्यो भनेदेखि त राम्रा काम गरेर कहीँ कतै हाम्रो गद्दी पो धरापमा पर्छ कि भन्ने त्रास बाहेक केही पनि थिएन। अरू राप्रपाहरूले त सम्झेनन्, ठिक छ। तपाईँ त ग्रेटर नेपालको अभियन्ता, खै त बहादुर शाहको नाम लिन सक्नुभएको?
होइन, बहादुर शाहको यो आज हामी चाहिँ जन्म जयन्तीमा छौँ, एउटाको श्राद्धमा उसकै नाम लिन्छ, उसैलाई तर्पण गरिन्छ, उसैलाई पिण्ड दिइन्छ। हेर्नुहोस्,
बहादुर शाहको श्राद्ध कहिले त
असार 6 गते जस्तो लाग्छ मलाई,
जस्तो लाग्छ, तर आज तपाईँलाई कण्ठस्थ छ बहादुर शाहको चाहिँ जस्तो लाग्यो नि त
होइन? होइन, मैले चाहिँ एकदम आफू पुरै 100% नहुँदाखेरि नै कतिपयले चाहिँ फडेन नेपालले बोलेको कुरा ठिक होला भनेर सुन्ने, अनि पछि गएर होइन भने त ए त्यो त हावा कुरा गर्दछ भन्ने कुरा किन पारौँ?
होइन। यो कारण पछाडि तपाईँलाई पृथ्वीनारायण शाह धेरै माथि लाग्यो, तर बहादुर शाह उपेक्षाको शिकार तपाईँको समेत भए।
पृथ्वीनारायण शाहले चाहिँ नुवाकोटमै बसेको भए बहादुर शाहले चाहिँ एकीकरण गर्थे, विस्तार गर्थे भन्ने कुरा पनि भन्न सकिँदैन। उनले चाहिँ एकीकरण गर्दै गर्दै बुन्द्री बजार दार्जिलिङसम्म पुर्याएको घटना त आज ताजै छ, होइन? त्यस कारणले उनले सुरु गरेको अभियानलाई पृथ्वीनारायण के अरे उनका छोरा चाहिँ बहादुर शाहले व्यापक गरे। अझ त्योभन्दा उता चाहिँ भक्ति थापा, अमरसिंह थापाहरूले चाहिँ रावीसम्म पुर्याए, काङ्गडासम्म पुर्याए, त्यो कुरा त छँदैछ नि। अनि यदि पृथ्वीनारायण शाहले त्यो काम नगरेको भए बहादुर शाहले गर्ने थिएनन्, गर्न सक्ने सम्भावना कम थियो, वा त्यो एकीकरणको कुरा चाहिँ अगाडि बढ्ने नै थिएन कि। बहादुर शाह त उनका भाइ के अरे छोरा हुन् नि, उनको दाजु त राजा प्रताप सिंह शाह त, प्रताप सिंह शाहले नचाहेको भए त्यो र पृथ्वीनारायण शाहले पनि त्यो एकीकरणको अभियानलाई सुरुवात नगरेको भएदेखि त अगाडि बढ्थ्यो कि बढ्दैन थियो?
प्रताप सिंहले त केही पनि गरेनन् भन्ने गरिन्छ। उनकी श्रीमतीको नाभीमा चाहिँ बहादुर शाहको सहयोगमा कामहरू भए भन्ने इतिहासमा चर्चा गरिन्छ होइन।
हजुर, गरिन्छ।
मैले जोड्न कहाँ चाहेँ भनेदेखि बहादुर शाहलाई किन इतिहासले उपेक्षा गर्यो?
होइन, बहादुर शाहलाई उपेक्षा गरेकै छैन।
अरिन्द नेपालको के हो जवाब?
बहादुर शाहको जन्म जयन्तीको दिन तपाईँले यसै गरी सम्झेर पत्रकार हो तपाईँले मसम्म आउनु पर्यो, अरू अभियन्तासम्म पुग्नु पर्यो, अनि त्यति बेला चाहिँ बहादुर शाहले केही पनि गरेका थिएनन् भन्ने कुरा गऱ्यो भने पो तपाईँले गुनासो गर्ने ठाउँ रहन्छ। आज त पृथ्वी जयन्ती हो, पृथ्वी जयन्तीमा पृथ्वीनारायण शाह नै महत्त्वपूर्ण छन्, उनी मात्रै एक हुन् आजको लागि हो। हामी चाहिँ बहादुर शाहलाई मात्रै सम्झिने किन? अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर, रणजोर सिंह थापा, अनि बम्सु गुरुङ,
मिश्र
अमरसिंह थापा धेरै छन्, जागल गुरुङ।
अब यसको सार्थकता चाहिँ कसरी हुन्छ भन्ने सम्झिनुहुन्छ। आज पृथ्वीनारायण शाहको जन्मदिन शालिकमा माल्यार्पण गरेर
आज हेर्नुहोस्,
यो निर्जीव शालिकमाथि राजनीति गरे भनेर आरोप लगाइन्छ क्या? त्यो आरोप तपाईँमाथि लगाइयो भने नि
आरोप होइन, तपाईँले राम्रो पदावली प्रयोग गर्नुभयो, निर्जीव शालिगमाथि राजनीति। आज बिहान पहिले पहिले विद्या भण्डारी राष्ट्रपति हुँदा 11 बजीतिर कार्यक्रम हुन्थ्यो, मान्छेको यहाँ चाहिँ पाइला टेक्ने ठाउँ हुन्थेन, होइन? आज त बिहानै म आएको 9 बजे आइपुग्दाखेरि सबैतिर सेना मात्रै, 9:15 बजे त उहाँले कार्यक्रम सकेर जानुभयो। सेनाको घेराभित्र बसेर राष्ट्रपतिलाई माल्यार्पण गरेर उहाँ जानुभयो, जनतासँग डराउनु भयो उहाँ। जबकि पृथ्वीनारायण शाहले भनेको कुरा के थियो भने जनता जोसँग खुसी हुन्छन् म उसलाई दिन्छु, होइन? विराज बखतीलाई तपाईँले सुन्नुभएको छ, कालु पाण्डेलाई चाहिँ दियो कि मन पराउने, होइन?
जनताले मन पराउने।
त्यस कारणले जनतालाई जसले जसलाई मन परायो उसलाई गर्नुपर्छ भन्ने कुरा उपेक्षा गरेर जनतासँग डराएर नारा लाग्ला कि खोया फ्याँक्लान् कि, अहिले शब्द एउटा प्रयोग भएको छ नि, खोया चर्चित छ नि, मलाई पनि खोया कसैले परबाट फ्याँक्ने हो कि भनेर उहाँ डराएर चाहिँ सेनाको घेराभित्र बसेर स्यालुट खाएर उहाँ हिँड्नुभयो। यो त पृथ्वीनारायण शाहको उपेक्षा हो। तपाईँले भन्नुभयो नि निर्जीव शालिगमाथि राजनीति। उहाँ चाहिँ पहिले पहिले राष्ट्रपतिले विद्या भण्डारी धेरै पटक उहाँ चाहिँ यहाँ आउनुभयो। उहाँ आउँदाखेरिको गरिमा नै र त्यहाँको वातावरणै अर्कै हुन्थ्यो। तर आज चाहिँ उहाँ पहिलोपल्ट राष्ट्रपति भएपछि उहाँ यहाँ आउनुभयो, तर एकदम निर्जीव शालिगमाथि उहाँले चाहिँ निर्मम किसिमको राजनीति गरेर जानुभयो।
होइन, उहाँ बाहेकहरूले पनि गरेका छन्, आँखा अगाडि देखिएको छ होइन, समग्रतामा हेरौँ न है।
हजुर, एउटा सन्देश आयो प्रधानमन्त्रीको।
तर मैले जोड्न तपाईँमाथि मैले आरोप लगाइनँ, तपाईँभन्दा बाहेककाहरूलाई आरोप लगाएँ, जवाफ तपाईँको खोजेँ।
हजुर
आज पृथ्वीनारायण शाहलाई जसरी स्मरण गरिन्छ, पृथ्वीनारायण शाहले नेपाल एकीकरण या निर्माणको अभियानको सूत्रपात गरे नि, तर आज त्यो अभियानमा जोडिएका भूभागहरू नेपाल राज्यबाट छुट्टिएका छन्।
हजुर।
ती विषयहरू स्मरण नगरिकन यो निर्जीव शालिगमाथि जो राजनीति गरिएको छ नि, त्यसप्रति तपाईँको टिप्पणी के छ? त्यसबारे
होइन, तपाईँले एकदमै महत्त्वपूर्ण र सान्दर्भिक अनि घोचेर चाहिँ तपाईँले प्रश्न गर्नुभयो। पृथ्वीनारायण शाहले पूर्वतर्फ त मेचीपारी गुन्द्री बजार दार्जिलिङ पुर्याएको हो नि सिमाना। कमसेकम भाषणमा उहाँको पालामा त्यहाँसम्म पुगेको थियो त भन्न सकिन्छ नि। इन्डियाले चाहिँ अब हुँदै नभएको सम्राट अशोकको चाहिँ मानचित्र भनेर चाहिँ अखण्ड भारतको मानचित्र राख्न मिल्ने, अनि हाम्रो नेताले चाहिँ हामी ग्रेटर नेपालसम्म हाम्रो कायम थियो, त्यस विषयमा पनि विवाद गर्न सकिन्छ, विवाद उठाउनु ठाउँहरू छन्, त्यो चाहिँ विवादको समाधान भएकै छैन। सुगौली सन्धिलाई हामीले किन मानिरहने अङ्ग्रेजसँग गरेको सन्धि भनेर कमसेकम आजको दिन त त्यो कुरा उठाउन सकिन्छ। के प्रधानमन्त्रीको सन्देश आयो आजको दिन? किन बिदा दिएको प्रधानमन्त्रीले? राष्ट्रिय स्तरमा बिदा दिएपछि यो दिनको महत्त्वमाथि प्रकाश पार्नुपर्छ कि पर्दैन?
के का लागि?
क्रिस्चियनको डिसेम्बर 25 नै जुन चाहिँ क्रिसमस डे हो, त्यो दिन चाहिँ बिदा दिने, अनिखेर चाहिँ सन्देश पनि दिने, अनि पृथ्वी जयन्तीको दिन सन्देश नआउने।
मैले तपाईँलाई केन्द्रित गर्न चाहेको, सरकारले बिदा दियो, महत्त्वमाथि प्रकाश पारेन, ठिक छ। सरकारले बिदा दियो, यो बिदा हुनुपर्छ भनेर माग राखे, उनीहरू सफल पनि भए र आज दिवस मनाइरहेका छन्।
हजुर।
उनीहरूले पनि त यो दिवसको महत्त्व स्मरण गरेनन् नि त।
होइन, यो त आफ्नो पिताजीको हजुरबाको श्राद्ध गरेर अनि पिण्ड पानी दिएर चाहिँ अब मैले चाहिँ ठुलो काम गरेँ भनेर गरे जस्तै कुरा मात्रै भएको छ। यहाँ आउने शालिगमा माल्यार्पण गर्ने।
होइन, मैले जोड्न के चाहेँ भने गाउँघरमा कसरी पनि श्राद्ध हुने गरेको एउटा आरोप लगाइन्छ भनेदेखि चामलको भात खाने रहर पूर्तिका लागि पनि श्राद्ध गर्छ कोही कुलङ्गारै सन्तानले पनि भन्ने गरिन्छ नि। शब्द अलि फरक पर्ला। मैले यसकारण भन्न चाहेँ कि पृथ्वीनारायण शाहको आज हामीले सम्झना गर्दै गर्दाखेरि उनले दिएका देनहरू जुन छन् नि, ती हामीसँग आज कति छ, कति गुम्यो, के कारणले गुम्यो, त्यो प्राप्तिका लागि हामीले के गर्नुपर्छ भन्ने कुरालाई स्मरण समेत नगरिकन चामलको भात खाने गरिकनको यो कहीँ कतै काम मात्रै गरियो भनेर लगाइयो भने आरोप, तपाईँको जवाफ के हुन्छ?
तपाईँले लगाएको आरोप चाहिँ करिब करिब 99% नै सही छ।
तपाईँलाई त कमै लाग्ला यो आरोप।
म त के भन्छु भने रुसमा क्रान्ति भयो, जारको शासन ढल्यो, तर लेनिन र स्टालिनले जारका शालिगहरू त्यहीँ राखे, भत्काउनु दिएनन्। उनीहरूले के भने उनीहरू शोषक थिए, सामन्त थिए, राजा महाराजा थिए, तर उनीहरूले रुसलाई एक गरेका थिए, रुसलाई बनाएका थिए, रुसलाई बचाएका थिए, त्यस कारण यो शालिग राख्नुपर्छ भने। चीनमा माओ सेतुङले आन्दोलन गरे, क्रान्ति सफल भयो। त्यहाँको अन्तिम राजवंशको फर्बिडन सिटीका रूपमा चाहिँ दरबार सुरक्षित छ, त्यसलाई महत्त्वपूर्ण पर्यटकीय स्थल बनाइएको छ, त्यहाँ सम्झना हुन्छ, दरबारमा के गरिन्थ्यो, कस्तो गरिन्थ्यो, न्याय कसरी हुन्थ्यो, सबै कुरा त्यहाँ चाहिँ हेर्न पाइन्छ होइन। तर यहाँ त पृथ्वीनारायण शाहको शालिगबाट श्रीपेच निकालेको होइन, यहीँ 62-63को आन्दोलनको सन्दर्भमा जसले नेपालमा नेपाल बनायो त्यो नेपालमा टेकेर पृथ्वीनारायण शाहलाई मान्दिनँ भन्ने कुलाङ्गारिता कोसँग छ भन्दाखेरि त अब नेपालका अहिलेका नेताहरूमा छ। अनि जसले पृथ्वीनारायण शाह कसले बनायौँ?
फेरि ती नेताहरू त हामीले बनायौँ नि, हामीले होइन।
नेतालाई होइन, भोट त हामीले दियौँ।
नभए तपाईँ किन प्रधानमन्त्री हुनु भएन या यहाँ उपस्थित हुनुभएकाहरू किन मन्त्री हुनु भएन भन्ने पनि त छ नि।
यहाँ उपस्थित भएका दाजुभाइ र म हामी माटोलाई माया गर्छौँ, उनीहरू चाहिँ उतापट्टिको माटोलाई माया गर्छन् र उनीहरूलाई के छ भने हाम्रो देशको सिमानाभन्दा उतापट्टिको देशको सिमाना बचोस् होइन, अनि उताको चाहिँ शासनप्रति उत्तरदायी। उनीहरूले के भन्छन् भने मैले पटक पटक भनेको छु, हाम्रा प्रधानमन्त्रीहरू दिल्ली गएर म तपाईँको नोकर हुँ, तर मलाई नेपालमा मालिक भएर शासन गर्न दिनुहोस्, तर नोकर चाहिँ म तपाईँकै हुँ। अङ्ग्रेजीको दास मोदी, मोदीको दास प्रचण्ड, यो यसरी बुझ्नुहोस् तपाईँ।
अनि प्रचण्डका दासहरू।
प्रचण्डका दास भनेका हामीहरू, किनभने हामी पनि गफ मात्रै गरिरहेका छौँ, काम त गरेका छैनौँ। तर हामीले के भन्छ भने चेतना फैलाइरहेका छौँ, एक दिन उठ्नुपर्छ, अवसर आउँदैछ। पुसको महिना धेरै दिन रहँदैन नि, वसन्त ऋतु त आउँछ आउँछ।
अब अन्तिममा फणिन्द्र नेपाल ग्रेटर नेपालको एकजना अभियन्ता होइन, कहीँ कतै ल अब फणिन्द्र नेपाललाई अब देशको राष्ट्रपति बनाउनुपर्छ भन्ने सम्मका कुराहरू पनि आउँछन्। आज पृथ्वीनारायण शाहको जन्मदिनका अवसरमा हामी सिंहदरबारको पश्चिम गेट अगाडि छौँ।
हजुर,
तपाईँको प्रतिक्रिया ती शुभेच्छुकप्रति के रहन्छ?
होइन, त्यस्तो शुभेच्छा व्यक्त गर्ने मानिसहरूले मलाई जुन रूपमा हेर्न चाहेका छन् त्यसका निमित्त म धन्यवाद भन्छु। तर मैले चाहिँ आफू शासन, म राजनीतिमा आउने करिब करिब निश्चित जस्तै नै हो, होइन, मैले भनिसकेको छु। म केही समयपछि देश र जनताका निमित्त, देशको माटोका निमित्त मैले चाहिँ आफ्नो अभियान सुरु गर्छु आफ्नो ढङ्गले। तर त्यो अभियान चाहिँ म शासनमा पुग्न पाऊँ, राष्ट्रपति हुन पाऊँ, प्रधानमन्त्री हुन पाऊँ भन्ने स्वार्थमा केन्द्रित नभएर बृहत्तर जनहितका निमित्त, हाम्रो राष्ट्रिय स्वाभिमानलाई बचाउनुको निमित्त म आउन लागेको हो। त्यस कारणले म प्रति शुभेच्छा व्यक्त गर्नेहरूलाई म धन्यवाद भन्छु। तर म चाहिँ अरूले चाहिँ ए यो पनि त्यही ड्याङको मुला रहेछ भन्ने किसिमको राजनीति म गर्दिनँ।
अब हिजो फणिन्द्र नेपाललाई इन्डियन दूतावासले 10 करोडमा किन्न खोजेको थियो भन्ने समाचार बाहिर आइरहँदाखेरि उसले 20 करोड मागेको थियो सायद, त्यति नदिएर चाहिँ उसले अस्वीकार गर्यो त्यो पैसा भन्ने गरिन्छ नि।
हजुर
अब तपाईँ कहीँ कतै पदमा पुग्नुभयो भनेदेखि अङ्क बढाएर दियो भने तपाईँ पनि त बिक्ने होला भनेर फेरि अब आरोप त लगाउन सकिएला नि।
हजुर, आज यतिका बढीका मान्छेहरू हुनुहुन्छ। अब सबैभन्दा बढी भनेको चाहिँ आफ्नो वेट बराबर सुन चाँदी हिरा जवाहरात चाहिँ राखेर यति बराबरको पैसा लियो भने छोड्छस् भन्यो भने पनि म छोड्दिनँ। अर्थात् त्यो सबै कुरा मेरो निमित्त चाहिँ अभक्ष्य। जसरी हामी चाहिँ अब कुकुरको गु, सुँगुरको गु, आफ्नै गु पनि खाँदैनौँ नि, त्यसलाई अभक्ष्य भन्छौँ नि, त्यस्तै धन सम्पत्ति दिएर किन्न खोज्ने कुरा मेरो निमित्त त्यो अभक्ष्य हुन्छ। त्यतापट्टि तपाईँ सोध्दै नसोध्नुहोस्।
अन्तिममा के भन्नुहुन्छ आजको दिन तपाईँले नयाँ कुरा के सोच बनाउनु भयो, विगतका गल्तीहरू कसरी समीक्षा गर्नुभयो र अरूले कसरी गरे, छोटकरीमा तपाईँको सारांश निष्कर्ष।
हाम्रो देश चाहिँ इन्डियाको सिको गर्ने देश हो। अब इन्डिया भन्ने मुलुक चाहिँ अङ्ग्रेजहरू 1600 को आसपासमा आएर 1947सम्म अथवा 1857सम्ममा करिब करिब धेरैजसो एक गरेर गए 1947मा। राष्ट्रपिता को भयो त्यहाँ? महात्मा गान्धी। अङ्ग्रेजले एक गर्यो, महात्मा गान्धी राष्ट्रपिता भए। अनि हाम्रो चाहिँ पृथ्वीनारायण शाहले एक गरे, राष्ट्रपिता त्रिभुवन भए। त्रिभुवनको then के छ? दिल्लीमा गएर सम्झौता गराइदिए, त्यो अपमानजनक सम्झौता होइन, उनी राणाबाट मुक्ति पाए उनले। त्यस कारणले हामीले चाहिँ राष्ट्रपिता पृथ्वीनारायण शाहलाई मान्नु पर्यो। हाम्रो चाहिँ मुद्राहरूमा, नोटहरूमा पृथ्वीनारायण शाहको चाहिँ तस्बिर राखिनु पर्यो। एउटै तस्बिर राखेर चाहिँ इन्डियामा महात्मा गान्धीको तस्बिर मुद्रामा हुन्छ भने, कागज त्यो नोटमा हुन्छ भने हाम्रोमा पृथ्वीनारायण शाहको किन नहुने? पृथ्वीनारायण शाहलाई मान्ने हो भने होइन। यहाँ त के भने औपचारिकता पुरा गर्ने, माला झुन्डाइदिने एक दिन, भोलिपल्टदेखि एक वर्षसम्म अनि सबै चुपचाप हुन्छ। पृथ्वीनारायण शाह अघि मैले देखेँ, राजा आऊ देश बचाऊ, अब राजा आउनै पर्छ, त्यो जुलुस चाहिँ यहाँ आयो। अब कराउँदा कराउँदा थाक्यो, गएर फेन्टा कोक सब खान्छ, चिया खान्छ, घर गयो। अनि फेरि 364 दिनपछि बल्ल अनि आएर फेरि त्यही नारा दोहोऱ्याउँछ होइन। जे काम गर्ने हो त्यसले निरन्तरता पाउनु पऱ्यो कि। हामी चाहिँ औपचारिकताका लागि जसरी बाबुआमाको श्राद्ध गर्दाखेरि हामी हजुरबा हजुरआमा कुप्रा हजुरबालाई सम्झिन्छौँ नि, त्यही शैलीमा सम्झिने। अनि त्यस पछाडि बाँकी 364 दिन चाहिँ चुप लाएर बस्ने हामी जुन जुन प्रवृत्ति छ त्यो प्रवृत्तिमा सुधार ल्याएर हामी निरन्तर हामीले खोजेको काममा अगाडि बढ्नु पऱ्यो कि।
आजको दिन इन्डियालाई कसरी सम्झिनुहुन्छ?
आजका दिनले त्यो सन्देश दिनुपर्छ भन्ने चाहन्छु।
आजको दिन कसरी इन्डियालाई चाहिँ कसरी सम्झिनुहुन्छ? नेपाली जनताको धारणा कस्तो बन्नुपर्छ?
इन्डियाले पृथ्वीनारायण शाहले एक गरेको भूमि पनि लियो, दार्जिलिङको आधा उधीसम्म त पृथ्वीनारायण शाहले नै एक गरेको हो। अनि पृथ्वीनारायण शाहलाई चाहिँ मान्नेहरूले पनि त्यो सम्झिनु पर्यो। अनि जसले मानेको छैन नि उनीहरू चाहिँ इन्डियाका भक्त हुन्। त्यस कारणले पृथ्वीनारायण शाहले चाहिँ एक गर्दै यत्रो चाहिँ अहिलेको इन्डियामा पर्ने भाग पनि पृथ्वीनारायण शाहले एक गरेको थियो, त्यही कारण त्यसलाई किन सम्झिने हामी भनेर मोदीको चाहिँ समर्थन खोजेको, मोदीलाई चाहिँ गुण लगाएको हाम्रा प्रधानमन्त्रीहरूले, हाम्रा राष्ट्रपतिले। नत्र भने एउटा सन्देश आउँदैन। दुई लाइन पृथ्वीनारायण शाहको पक्षमा लेख्नलाई कसले रोक्यो प्रधानमन्त्रीलाई?
राष्ट्रवादी व्यक्तित्वहरू चाहियो कि राष्ट्रवादी भयो भने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण विषयमा स्थलगत रूपमै मलाई बोल्ने अवसर दिनुभयो, यसका निमित्त म सुमोदजीप्रति आभारी छु। धन्यवाद।